नमस्ते, म बिन्दु राई। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश राख्दै म पनि सन्चै छु। अनि नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। सबैले हेरेर साथ सपोर्ट गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। अनि आजको मौसम भन्नुपर्दा चाहिँ हाम्रोतिर चाहिँ यस्तो भइरहेको छ, घाम टनटलापुर। अनि म चाहिँ बङ्गुरलाई दाना बोकेर जाँदैछु। सधैँ चाहिँ म बाल्टीबाट बोक्दा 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 मेरो हात दुखेर आज चाहिँ म फाइनल्ली डोकोमा धोक्रोमा लाएर बोकेर जाँदैछु। अनि तपाईँहरूको चाहिँ के छ, कसो छ हालखबर, के कसो छ तपाईँहरू बसेकोतिर मौसम? हाम्रोतिर मौसमको कुरा गर्नुपर्दा चाहिँ पानी हिजोसम्म चाहिँ गट्टट परेकै थियो। आज चाहिँ मजाले फेरि घाम लागिरहेको अवस्था छ। तातो घाममा चाहिँ नि म यसरी पुरा दाना बोकेर चाहिँ बङ्गुर फार्मतिर लाग्दैछु। गर्मी छ, थोरै छैन गर्मीमा पनि, तर म ज्याकेट लगाएर हिँडिराखेको छु। किन ज्याकेट लगाएर हिँडेको भन्नुहुन्छ भने झन् घामले भेटेर धेरै तातो, झन् धेरै गर्मी बनायो। अनि म चाहिँ घाम छल्नुको लागि ज्याकेट पुरा लगाएर जाँदैछु ओह्राली। आधी बाटो चाहिँ फाइनल्ली म आधी बाटो चाहिँ पार गरिसकेँ साथीहरू। अनि हेर्नुहोस् न अनौठो कुरा, यस्तो धान रोप्नुभन्दा अगाडि चाहिँ यस्तो बनाउनु पर्दो रहेछ, आफ्नो आफ्नो ठाउँ अनुसारको चलन। अनि बाटो पनि अप्ठ्यारो छ फेरि। धानको बिउ चाहिँ यत्रो यत्रो बनाइसकेको छ यताको मान्छेहरूले। अनि पुरा खेत रोप्नुभन्दा अगाडि चाहिँ यस्तो अवस्था बनाएर पुरा यो मुनि पाटै, यो यतातिरको पुरै पाटै यस्तो बनाएर राखिराखेको छ। धान रोप्नुभन्दा अगाडि यस्तो बनाउनु पर्दो रहेछ यहाँको चलन चाहिँ। हाम्रोतिर त यस्तो गरिँदैन। त्यतिखेरै बाँझो जोतो, आँठा काटो, रोपिहाल्यो गर्ने चलन छ। अनौठो कुरा हुँदो रहेछ। बच्चालाई यहाँ दुध खुवाएको भिडियो गरेर गइहाल्नु पर्यो। बिचराको माउ मरिगएर माउ चाहिँ उफ यता माउ बनिँदैछ। आमा उही भएर स्याहार चाकर गर्दै रहेछ। कति मजाले खाएको यसले।
कति दिनको पाहुना भन्दैछ होला।
बाँच्छ होला।
जुक्का पो लाग्छ भन्छ यस्तो दुध दिएपछि।
जुका परे पनि जुकाको दबाई दिनु नि। तर यो पकाएको दुधले त लाग्दैन होला।
हेर्नु त सट्ट खायो।
र त नि।
एकै खाएको नचाहिँ। स्याबास।
स्याबास लु दे। बिचरा सकिसकेको रहेछ दुध चाहिँ।
ल्याउनु छ दुध त भित्र दुईछिन।
20,000 पो त बाँच्यो भने नि।
हजुर?
20,000 पो त बाँच्यो भने त।
ला।
कसो गर्छ एकताल दिउँ न।
जहाँ यस्तो मात्र थाहा पाउँछ कि यो त। यसको लागि त निप्पलै यस्तो भइसक्यो अब।
आइडिया चाहिँ लगाएकै हो। उसै मजाले चुस्दो रहेछ नि त नि बिचराले। ओइ लु अघाइन्जेल त है पाप होला।
होइन, के भएर यसको चाहिँ खुनै सरी हुँदैछ?
दाँत टोकी पठाउँदैछ कि दाँत र त ऊ हुँदैछ।
काटिदिउँ कि के हो दाँत है?
अनि फेरि अलिक सानो सुईले त खुवाउनु नि त, कत्रो सुईले चाहिँ खुवाएको त।
ठुलै लिएर आएँ। अब
5को 10कोहरू भएदेखि त हुन्छ, त्यो त 20को जस्तो छ। अलिकति अब त्यति जति नै देऊ न।
यस्तो गर्छ यो।
यस्तो त गर्छ नि। आमा भन्ने चिज चाहिँ के चाहिँ रहेछ त यो? अब उसले दिने बानी भएर उसलाई नै आमा जस्तो लाग्दो होला बिचरा, ऊ नअघाएर पछाको पछाकै पोसु भनेर भयो त यी।
र त भन्छु त फेरि बरु पोसुले चिन्नु थालिसक्यो 2 दिनमा, तैँले नचिने रहेछस् भन्छु त।
नहसाउन है। तताएर देऊ हौ अलिकति।
दुध खोजेको हेर न, सुरुवाल च्यात्छ होला। तताएर दिनु पर्ला है। अगाडि चाहिँ पारा सुत्छ भने।
बिचरा माया लाग्दो अरे। नअघाएर त नि माग्दैछको त। लु है, कुखुराले पनि तिमीलाई नै पछ्याउँछ, सुँगुरले पनि तिमीलाई नै पछ्याउँछ, के गर्छौ? लु तताएर देऊ, तताएर। सोर्तीसँग मेरो यात्रा दुईचोटि भइसकिसक्यो। सोर्तीसँग मेरो यात्रा दुईचोटि भइसक्यो।
भाइरल गर्नु होला नि फेरि हालेर।
तपाईँलाई म भाइरल बनाइदिन्छु नि, चिन्ता नगर्नु न।
मेरो भाइरल नबनाउनु, तपाईँले त बनाउनु।
छ्यामा चाहिँ कसो है, छ्यामाको साथी म चाहिँ हिँडेको भरे म चाहिँ लास्टमा।
दुःख सुखको बात जाँदैछ।
के गर्छ, तिमीहरूको काम छैन, बेकारमा भनेर गयो। अब काम गर्नेलाई होइन, नानीले अलिक अल्छाएर अलिकति स्कुल।
उमा वर्षमा पुर्याउनुलाई पनि लु बासी चौथी भनेर कुरा गर्नुहुन्छ कि छ्यामाले।
कहाँ जानु मान्दैन नि त नि बच्चाहरू।
अनि त्यहाँदेखि म पनि रुँदै फर्किन्थेँ, त्यो पनि रुँदै जान्थ्यो भन्छ के नाना। अनि किन रुनुभएको तपाईँ चाहिँ भनेको, अनि माया लाग्ने भन्नुहुन्थ्यो।
बिहानको काम गरेर दिनभरि घुमेर आएर पनि फेरि बेलुकाको काम गर्नु त पर्ने बाध्यतै हो।
हामी आएर फेरि
मेरो यो डरमले कहिले मलाई छोडेन।
सुँगुर गएर आउने फेरि
यो डरम बोकेर अनि सर फेरि बङ्गुरको खोर त झर्नै पर्ने भयो साथीहरू। त्यही भएर म चाहिँ यहाँ आइपुग्नु, बङ्गुरको खोर आइपुग्नु आइपुग्नु लागेको बेलामा ट्याक्कै बिसाएर आराम गरेको 5 मिनट भए पनि।
आँट्यो पो पर जाने। अब यो टिपेलाई यहाँ लाउने।
मेरो छोरीलाई चाहिँ मैले लिएर आएको छु, मलाई साथी गलेर हैरान परेर म यहाँ बिसाएको। साँझ पर्न आँटिसक्यो है साथीहरू।
कति साँझ पाउन आँटिसक्यो, साँझ पाउन आँट्यो यहाँ पर हाम्रो सुँगुर खोर पर पुग्न आँट्यो।
साँझ परेपछि निलैलाई याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा तिमी भन म के गरौँ तिमी बिना।
यहाँ तल तल जान नि, फेरि तल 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 जान नि, पुग्यो है मामा। हाम्रो सुँगुर खोर
छिटो खोर आइपुग्यो हामी चाहिँ, फाइनल्ली फाइनल्ली गाइज खोर आइपुग्यो। आज चाहिँ सबैभन्दा टोलीमा मै ढिलो परेछु।
यो चाहिँ दिपुको सुँगुर।
टोलीमा मै सबैभन्दा ढिलो परेछु। यो हो मेरो बुङ्गुर भन्दैछ मेरो छोरी चाहिँ।